महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्तीका अवसरमा छन्द बाटिका विराटनगरले माल्यार्पण, रचना वाचन तथा देवकोटाको विषयमा परिचर्चा कार्यक्रम सम्पन्न गरेको छ। विराटनगर 12 पाञ्चाली स्थित देवकोटा स्मारकमा रहेको महाकविको शालिगमा माल्यार्पण गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। अग्रज साहित्यकार विवश पोखरेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा प्राध्यापक डाक्टर हरिहर भण्डारी र प्राध्यापक कविराज नेउपानेले महाकवि देवकोटाका विषयमा परिचर्चा गरेका थिए। उनीहरूले महाकवि देवकोटाको दाँजोमा कुनै पनि साहित्यकार पुग्न नसक्ने दावी गरे। विलक्षण प्रतिभाका धनी महाकवि देवकोटाका विषयमा घण्टौंसम्म बोल्दा पनि नसकिने उनीहरूको भनाइ थियो। कार्यक्रममा कवि लक्ष्मण नेबोटिया, शिवनारायण पण्डित सिंगल, भरत गुरागाई, गोपाल निर्भीक, पुष्पा सायरा, बाबुराम पोखरेल, रोहिणी रसिक, भागीरथा पौडेल, अम्बिका खरेल, भवानी प्रसाद खरेल, मिनकुमार नवोदित, सुजाता गुरागाई, सुजाता राई, राधिका गुरागाई, शारदा भट्टराईले आफ्ना सिर्जना प्रस्तुत गरेका थिए। त्यस्तै पुण्यप्रसाद दाहाल, शारदा कार्की, कविता चापागाई, शैलेश घिमिरे, प्रिन्स प्रमोद ढकाल, अच्युतमणि पौडेल, रुद्रप्रसाद सुवेदी, दिनेश सुवेदी, उमानाथ भट्टराई, सबिना श्रेष्ठ लगायत दुई दर्जन भन्दा बढी स्रष्टाले देवकोटासँग सम्बन्धित कविता, मुक्तक तथा गजल वाचन गरेका थिए। छन्द बाटिकाका अध्यक्ष हरि कटेलको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि पोखरेल सहित अग्रज साहित्यकार गंगा सुवेदी, खेम नेपाली, डाक्टर मेदिनी प्रसाद शर्मा नेपाल, डाक्टर देवी पन्थी, कवि निर्मला कोइराला, लेखक दिनेश श्रेष्ठ, मिनराज ढकाल, वडा नम्बर 12 का कार्यवाहक अध्यक्ष कुशेश्वर राजवंशी लगायतले महाकवि देवकोटाले नेपाली भाषा साहित्यका क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरेका थिए। गतेलाई आधार मानेर छन्द बाटिकाले हरेक वर्ष कार्तिक 27 गते विशेष समारोह आयोजना गरेर देवकोटा जयन्ती मनाउँदै आएको छ। अधिकांशले तिथिलाई आधार मानेर लक्ष्मी पूजाका दिन देवकोटा जन्म जयन्ती मनाउँदै आएका छन्।